गोजमुमो पोख्रेबुङ चामुङ समष्टि अधीनस्थ कन्टिन्जेन्ट म्यानुअलको सभा दिपेन राईको अध्यक्षतामा सम्पन्न भयो। यस इलाकामा 117 जना कन्टिन्जेन्ट म्यानुअलका कर्मचारीहरू छन्, जसले हालसम्म भोगिरहेका समस्याहरूबारे पनि चर्चा गरेका थिए। यद्यपि सभामा गोजमुमो समर्थित अमरसिंह राईलाई जिताउने निर्णय गरिएको बताइएको छ।
28 तारिक मार्च 2019 को दिन आज पोख्रेबुङ चामुङ गोर्खा जनमुक्ति मोर्चा 15 नम्बर समष्टि अन्तर्गत रहेका सम्पूर्ण कन्टिजेन्ट मेनुअलमा कार्यरत कर्मचारीहरू लिएर एक महत्त्वपूर्ण सभा बस्यो र सभामा हाम्रा कन्टिजेन्ट मेनुअलका प्रेसिडेन्ट श्री दिपेन खालिङज्यूको सभापतित्वमा सभा बस्दै आजसम्म हामीले 2013 12-13 देखिको जति पनि कन्टिजेन्ट म्यानुअलमा कार्यरत कर्मचारीहरूले भोगिरहेका विभिन्न समस्याहरू र भविष्यमा उहाँहरूको कार्य सुरक्षा छ कि छैन भन्ने कुराहरूमा र हाल बिओ श्रीमान विनय तामाङज्यूले हाम्रो निम्ति के कसो गरिरहेको छ, हामीलाई हाम्रो स्थायीकरणको निम्ति अथवा हाम्रो कार्यको निम्ति के कस्तो पहलहरू गरिरहनु भएको छ, यो कुरोमा लामो चर्चा परिचर्चा पश्चात हामी धेरै कुरामा निष्कर्षमा आएका छौँ र यो सबै कुराहरू आजका हाम्रा सभापति श्री दिपेन खालिङज्यूले तपाईँहरूलाई बताउनेछ।
र एकपल्ट कन्टिजेन्ट मेन्युल गोर्खा जनमुक्ति मोर्चाको भातृ सङ्गठन होइन भनेर जिटिए बिओए चेयरम्यान विनय तामाङले खुलस्त पारिसक्नु भएको थियो है। र आज आएर तपाईँहरू पनि उहाँद्वारा नै हाम्रो समस्याको समाधान हुन्छ भन्ने सोच लिएर बसिराख्नु भएको छ र यस विषयमा पनि तपाईँले अलिकति प्रकाश पारिदिनुहुन्छ।
र जुन बेला हाम्रो बिओए विनय दाजुले यो कुरोलाई हामीलाई कन्टिजेन्सी म्यानरबाट भारतीय सङ्गठन होइन भनेर उहाँले टुटाउनु भएको थियो र त्योभन्दा पहिले उहाँले नै फेरि हामीलाई भारतीय सङ्गठन हो, तिमीहरू यो जनमुक्ति मोर्चाको एक अङ्ग हो भनेर उहाँले भन्नुभएको थियो। हुनसक्छ त्यति बेला कतिवटा सेन्ट्रल कमिटीमा र दाजुमा तालमेल नमिलेर पनि होला त्यो कुरो भन्नुभएको थियो। र त्यति बेला उहाँले एउटा प्रतिनिधिको रूपमा हामीलाई नर्बु जिल्लामा सर पनि दिनुभएको थियो। त्यति बेला हाम्रो सब डिभिजनका प्रेसिडेन्ट आलोकान्त मणि थुलुङ पनि उहाँ पनि आउनुभएको थियो। सभानेत्री सेन्ट्रल कमिटीका सुषमा दिदी पनि आउनुभएको थियो, सतीश पोखरेलज्यू पनि आउनुभएको थियो। हुनसक्छ त्यसमा हाम्रो कुनै पनि तालमेल नमिल्दाखेरि त्यो कुरोलाई उहाँले त्यो नमिल्दाखेरि उहाँले छुट्याइदिनु भएको थियो होला। तर सेकेन्ड टाइम जब हामी उहाँलाई भेट्नु गयौँ, उहाँले यही कुरो हामीलाई जनाउनु भयो कि तिमीहरू नै मेरो अङ्ग पनि हौ, तिमीहरू नै भाइ बहिनी पनि हौ, मेरो छोराछोरी पनि हौ, तिमीहरूलाई दुखेको दर्द मलाई पनि दुख्छ र तिमीहरूलाई कुनै हालतमा पनि म यो सिक्युर गर्न चाहन्छु भनेर उहाँले वचन दिनुभएको थियो। र आजको दिनमा हामी विनय दाजुमाथि नै हामी पूर्ण विश्वास पनि छौँ र उहाँमाथि हामीले धेरै कुरो आशा पनि राखेका छौँ। र आउँदो दिनहरूमा दाजुले नै भन्नुभएको छ कि तिमीहरूलाई कुछ म गरिराख्छु उहाँले भन्नुभएको छ। र यो कुरोलाई हामी अझै पनि यो भारतीय सङ्गठन नभए तापनि दाजुकै छत्रछायामा बसेर हामी कर्मठ एउटा आज पार्टीको क्याडर भएर नभए तापनि यो सङ्गठनलाई विघटन गरे तापनि तर हामी एकदम यही जनमुक्ति मोर्चाको कर्मठ क्याडर भइकन आज जहीँ तहीँ हामी लागि परिराखेको छौँ अनि प्रचारमा पनि हामी हिँडिराखेका छौँ र आजसम्म दाजुकै छत्रछायामा हामी बसिराखेका छौँ। हामी चाहिँ के भन्छौँ भन्दाखेरि योभन्दा पहिले दाजुले एउटा वचन चाहिँ हामीलाई दिनुभएको छ र त्यो चुनावी मलमा पनि हामी पुग्छौँ। सबभन्दा पहिले तपाईँलाई जानकारी के दिन चाहन्छु भन्दाखेरि दाजुले जब हाम्रो यो कागज पत्रको यो जब प्रोसेस चल्न थाल्यो र हामी डिपार्टमेन्टतिर पनि हामी गयौँ खोज्नु, हामीले लिस्टहरू पनि पायौँ, खोज्यौँ पनि र दाजुले यतिसम्म भन्नुभएको छ तिमीहरूको 1257 जनाको टोटली तिमीहरूको 1257 जनाको चाहिँ यहाँनिर मेरोमा लिस्ट आइपुगेको छ र तिमीहरूको यो 1257 जनाको हुन्छ भन्ने कुरो उहाँले वचन पनि दिनुभएको छ। त्यसको आधार लिएर हामी चाहिँ के भन्छौँ भने यसपालिको जुन चुनावी माहौल छ र हाम्रो जुन क्यान्डिडेट अमरसिंह राईलाई एमएलए हामी एमपीको हामीले एमपी बनाइदिन पठाएको छ। उहाँलाई हामी चाहिँ विपुल मात्रामा हामी भोट दिएर हामी 15 नम्बर समष्टिबाट चाहिँ सम्पूर्ण कन्टिजेन्सी म्यानुअल मात्रै नभएर अन्य दाजुभाइ दिदीबहिनी छ उहाँहरूलाई पनि हामी अपिल गर्न चाहन्छौँ। र अर्को कुरो के भन्दाखेरि जुन अहिलेसम्ममा हामी यसरी खटिराखेको छौँ, गरिराखेको छौँ, दाजुलाई एउटा हामी यहाँबाट 15 नम्बर समष्टिको र विशेष गरी अब यहाँनिर जति पनि कन्टिजेन्सी म्यानुअल हाम्रो जति पनि कार्यरत गर्ने कार्यकर्ताहरू छ, हामी टोटल 117 जना छौँ।
कतिजना हुनुहुन्छ तपाईँहरू यो समष्टिमा? हजुर।
र सबै नै जति 117 जना छ सबै विपन्न परिवारका सदस्यहरू मात्रै छ। र हामी पूर्ण विश्वास छ कि आउँदो दिनमा हाम्रो पनि यो विपन्न परिवारलाई विनय दाजुकै छत्र छायामा बसेर र विनय दाजुले नै यसलाई पार विपन्न परिवारलाई पनि सुखको सास र शान्ति को दिन दिन्छ होला भन्ने हामी पूर्ण विश्वासमा अनि दाजुको यो कुरोलाई भरोसा साँच्दै हामी चाहिँ उहाँकै छत्र छायामा बस्ने निश्चय पनि गरेका छौँ।